हामी भोलि रोक्छौँ, हामी संसद भवन घेराहाल्छौँ, उनीहरू हामीलाई प्रतिकार गर्न आउँछन् होला अथवा भनौँ न सत्ताले राज्यले हामीलाई दमनको नीति अपनाउँछ होला। त्यसपछि त्यसलाई ट्याट टिट फर ट्याट भन्छ नि, त्यो गर्न त हामीले पनि जानेका छौँ नि त। हाम्रो माइन्ड त्यति खोक्रो माइन्ड त होइन,
भनेपछि राज्यले तपाईँहरूमाथि दमन गर्यो भने तपाईँहरू प्रतिरोध गर्नुहुन्छ।
यो संसारभरि नै हुन्छ त्यही, नेपालमा मात्रै हो र कहाँ भएको छैन। तपाईँले बार बार ममाथि चाहिँ दमन गर्नुभयो भने म स्वतः प्रतिरोध गर्छु क्या, म आफूलाई बचाउन चाहन्छु नि, मेरो अस्तित्व स्वीकार म त्यो ग्रहण गराउन चाहन्छु।
त्यो प्रतिरोध गर्न सक्ने क्षमता छ तपाईँहरूसँग?
संसारमा जनताभन्दा ठुलो तागत के छ र अरू युवाभन्दा ठुलो तागत के छ र? मैले के मागेको छु? स्पार्टाकसको पालामा जुन सिक्रीले बाँधेर मान्छेहरूको किनबेच हुन्थ्यो, हामी त्यही हौँ भने भइहाल्यो नि। उही चुनावका बेला भोट हाल्ने हो, त्योभन्दा बाँकी सबैजना चाहिँ कोही अरबतिर, कोही खाडीतिर, कोही चाहिँ यहाँ कसैका बोर्डिङतिर होइन, कोही चाहिँ नेताका घर दैलोतिर, कोही जिन्दाबाद र मुर्दाबाद भनेर झन्डा उठाउनतिर मात्रै बिजी हुनका लागि जन्मेका हौँ, हामी मान्छे होइनौँ भन्नु पर्यो। र यदि हामी मान्छे हौँ भने आजको डेटमा ग्लोबलाइजेसन इरामा, सोसियल मिडियाको इरामा, रिभोल्युसनको इरामा पनि हामीले दासत्व स्वीकार गर्ने, उनीहरूले जे भन्यो त्यही हुन्छ भन्ने छैन नि त। त्यो त जनताको कुरालाई मान्ने छौँ, जनताको विचारलाई स्वीकार्ने छौँ, जनताले भनेको मान्ने छौँ भनेर हामीले संसद चुनेको हो नि त। त्यो संसदले जनताको कुरा सुनेन, एमसिसी पास नगर भन्दाखेरि पनि फेरि म गर्छु भन्यो भने अनि के जनताले चाहिँ त्यसलाई फुलमालाई हाल्नुपर्ने, जनताले त्यसलाई खाँदै उडाउनु पर्ने, अनि त्यसपछि त समात्नु पर्यो नि त, देश त बचाउनु पर्यो नि त। र त्यो प्रक्रियामा युवाहरू ढिलो चाँडो चाहिँ जान्छन् अगाडि। यो त तपाईँको के हुन्छ भने युवाले के मागेका छन्, युवाले विद्रोह भन्ने कुरा सीमित कुराबाट सुरुवात हुने कुरा हो क्या।
तर तपाईँहरू सीमित हुनुहुन्छ यसमा।
त्यो विद्रोह भन्ने कुरा पुरै चाहिँ लार्जेस्टबाट न्यारोएस्टमा जाने होइन क्या, स्मलेस्टमा जाने होइन।
नै मैले भन्न खोजेको राज्यको शक्ति स्रोत साधन असीमित छ, तपाईँहरू सीमित हुनुहुन्छ भन्न खोजेको।
त्यो कसले असीमित बनाइदिएको हो? हामीले बनाएन, हामीले ट्याक्स तिरे होइन, रोकिन्छ सबै ट्याक्स तिर्न भोलि।
नागरिकले अवश्य
किन तिर्ने युवाले, किन तिर्ने? ल को चाहिँ युवाले चाहिँ यिनीहरूलाई चाहिँ हामी एमसिसी पारित नगर भनिरहेछौँ, उनीहरू एमसिसी पारित गर्नका लागि अमेरिकालाई खुसी बनाउन, खुसी नेपालको युवा र जनतालाई बनाउने हो कि अमेरिकालाई? नेताले कसलाई बनाउने भन्नुहोस् त? नेपाली जनतालाई हो नि।
अवश्य
नेपाली जनता एमसिसी पास गर्यो भने खुसी छैनन्, अनि अमेरिकालाई चाहिँ ह्याप्पी बनाउनका लागि, नेपालको प्राकृतिक स्रोत साधन अमेरिकालाई दिनका लागि, लुटाउनका लागि नेपाली युवाको छातीमा बुट हान्न मिल्छ?
मिलेन।
हामीले तिरेको बुट हुन् ती, हामी युवाले, जनताले, हरेक मान्छेले तिरेको ट्याक्सबाट किनेका बुट, गोलीगट्ठा, लाठी अनि अमेरिकालाई खुसी बनाउनका लागि आफ्ना जनतालाई चाहिँ हिर्काउने पनि लोकतन्त्र हुन्छ, त्यस्तो पनि गणतन्त्र हुन्छ।
अवश्य अवश्य।
र त्यो त्यस्तो किसिमको यदि कसैले निरङ्कुशपना पाल्दछ, यदि त्यस्तो किसिमको कसैले गर्दछ र त्यो किसिमको कसैले चाहिँ अन्याय गर्दछ भने त्यसको त प्रतिकार हुन्छ, स्वतै कुरा हो नि यो त।
आम नागरिकले उठाएको प्रश्न, तपाईँहरू राष्ट्रघात भएको हेर्न सक्दैनौँ, हेर्दैनौँ, हुनै दिन्नौँ भनेर भन्नुहुन्छ। एमसिसी पास भइहाल्यो भने त देशै रहँदैन, देशमाथि नै प्रश्न उठ्छ। अनि त्यस पछाडि ती दलालहरूको कठालो समाउने कि तिनलाई पछारे झैँ पछार्ने कि त्योभन्दा अगाडि नै पछार्ने भन्छन् कि? हेमराज सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब 28 गते संसद भवनमा एमसिसी एकदम खुसी र हर्षका साथ टेबल गर्ने, छलफल प्रक्रिया अगाडि बढाउने र पास गर्ने, सम्भवतः त्यही दिनै पास गर्ने, त्यो एउटा तयारी छ। संसद भवन बाहिर चाहिँ के हुन्छ त्यो दिन?
त्यहाँ हामी हुन्छौँ, तपाईँ पनि हुनुहुन्छ, हामी पनि त्यहीँ हुन्छौँ र स्वाधीन युवाहरू पनि त्यहाँ हुन्छन् र कैयौँ देशभक्त नागरिकहरू जो स्वाधीनताका पक्षमा पछिल्लो लामो समयदेखि आवाज उठाइराख्नु भएको छ, जसले यो देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र सुरक्षालाई केन्द्रमा राखेका छौँ हामी सबैजनाले, हामी त्यहाँ हुन्छौँ र हामी भद्रतापूर्वक अहिले पनि हामी के कुरा गरिरहेका छौँ भने कुनै पनि देशको समृद्धि अरू कसैले गरिदिने होइन, आफ्नो देशको विकास हामी आफैले गर्ने हो।
हजुर हजुर होइन, अवश्य।
त्यसकारण राष्ट्रियतालाई चाहिँ धरौटीमा राखेर, राष्ट्रियतालाई चाहिँ बन्धकीमा राखेर, अझ राष्ट्रियता बेच्ने लाल मोहरमा लाछाप ठोक्ने काम कसैले पनि नगर्नुहोस् भन्ने यो हाम्रो आग्रह छ। र अहिले तिनै पात्रहरू सरकारमा छन्, तिनै पात्रहरू प्रतिपक्षमा छन्, जसले महाकाली सन्धि गर्दाखेरि यिनै देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो भने त्यो सन्धि कार्यदलको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। आज एउटा संयोग एमसिसी पारित उनीहरूको तर्फबाट भनौँ न, उनीहरूले टेबुलेसन गर्न खोजिरहेको बेला प्रधानमन्त्री, कार्यपालिका प्रमुख शेरबहादुर देउवा हुनुहुन्छ भने प्रमुख प्रतिपक्षी दलको नेता तथा संसदीय दलको नेता केपी शर्मा ओली हुनुहुन्छ। त्यसकारण हाम्रो बुझाइ र हाम्रो भनाइ के हो भने महाकाली सन्धि गर्दाखेरि जसरी उहाँहरूले पारित गर्नुभएको थियो त्यसका पीडाहरू, त्यसका घाउहरू, त्यसका चोटहरू आजसम्म पनि नेपाल र नेपालीहरूले हामीले भोगिरहेका छौँ। र अर्को एउटा घाउ, अर्को एउटा पीडा चाहिँ नेपालीहरूमाथि अथवा नेपालको स्वाधीनतामाथि तपाईँहरू नथोप्नुहोस्, यो संसदभित्र रहेका मान्छेहरूलाई हाम्रो आग्रह हुन्छ। र हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी संसद बाहिर चाहिँ त्यो हाम्रो नियन्त्रणमा हुन्छ, ती सडकहरू हाम्रा हुन्छन् र ती युवाहरूका हुन्छन्। त्यहाँ हामी मात्रै छैनौँ, हामी जतिको युवा मात्रै छैनौँ, कैयौँहरू विद्रोहमा सामेल भइसकेका पार्टीहरूको पनि मलाई लाग्छ सम्भव त्यही दिन कार्यक्रमहरू छन्, अरू कैयौँहरूको पनि त्यो दिन त्यहाँ कार्यक्रम छ। मलाई लाग्छ हरेक राष्ट्रभक्ति, हरेक स्वाधीन नागरिक, हरेक अभियानकर्मी, हरेक एक्टिभिस्ट साथीहरू चाहिँ त्यो दिन चाहिँ इमान्दारीपूर्वक त्यहाँ आउनुहुनेछ र सडकमा युवाहरूको आफ्नो तागत र आफ्नो शक्ति चाहिँ देखाउनुहुन्छ।
कति हुन्छन् सडकमा युवा? लाखौँ हुन्छन् कि हजारौँ हुन्छन्?
अब तपाईँका हेडिङ अनुसार भोलि लाखौँ उतार्दै भन्ने टाइपको हामी त्यो भन्दैनौँ र हाम्रो आह्वान रहन्छ। हामीले विद्रोह सानो कुराबाट सुरुवात हुनसक्छ तर हाम्रो म्याक्सिमम आह्वान रहन्छ र हरेक युवालाई चाहिँ आउनुहोस् भन्ने हाम्रो आह्वान रहन्छ। हामी चाहिँ कम्तीमा त्यहाँ हुन्छौँ होइन। यो एउटा जटिल प्रोसेस हो राजनीति भनेको होइन।
हो।
त्यो हाउगुजीको भरमा, हावाको भरमा भोलि बिहान 2 लाख मान्छेहरू सर्लक्कै आइहाल्छन्, पुरै नेपाल हाम्रो कब्जामा भइहाल्छ भनेर हामी भन्दैनौँ। तर हामीले चाहिँ हरेक चाहिँ अभियानकर्मीहरू, हरेक चाहिँ पोलिटिकल पार्टीहरू र हरेक स्वाधीन युवाहरूले चाहिँ 28 गते संसद भवन हेर्न जाउँ भनेर सोसियल मिडियामा लेखेका स्ट्याटसहरू, कन्ट्याक्टहरू हामीले हेरेका छौँ र त्यो संसद भवन घेराउ गर्नका लागि आवश्यक पर्ने मान्छेहरू पुग्छन्।
मैले यहाँलाई सङ्ख्या किन भने तपाईँले सोसल मिडियामा एउटा स्ट्याटस लेखेकै भरमा अथवा फेसबुकमा लाइभ गरेकै भरमा त यो एमसिसी विरुद्धको कार्यक्रम पक्कै गर्दै हुनुहुन्न। तपाईँ टोल टोलमा युवाको माझमा गइराख्नु भएको छ, घर दैलो गरिराख्नु भएको छ, त्यो आधारमा एउटा कन्फिडेन्ट हुन्छ नि, हामी 5000 होला, हामी 10,000 होला, 2000 होला भन्ने त हुन्छ नि त।
हामीले भन्यौँ त्यो संसद भवन घेर्न आवश्यक पर्ने मास त्यहाँ हुन्छ।
एमसिसी रोक्नलाई काफी युवाहरू उपस्थित हुन्छन्।
हामी हरेक क्षेत्रका युवासँग अहिले पनि परामर्शमा छौँ, आज दिनभरि पनि परामर्शमा थियौँ, हिजो पनि परामर्शमा छौँ। हामी टोल टोलमा छलफल गरिरहेका छौँ। आशा गरौँ एउटा युथहरूको आवाज राज्यले सुनोस् अथवा नेपालका स्वाधीन नागरिकहरूको आवाज राज्यले सुनोस् र एमसिसी टेबुलेसन नगरोस्, संसदको कार्यसूचीमा पेश नगरोस् भन्ने चाहिँ हामीले भनेका छौँ। तर त्यो भएन भने अथवा तपाईँलाई हामी के स्पष्ट गराउँ भने नेपालको संविधानमै नागरिकहरूका कर्तव्य प्रष्ट रूपमा उल्लेख गरिएको छ।
हो,
राष्ट्रको राष्ट्रियता बचाउनु हरेक नागरिकको कर्तव्य हुनेछ, नेपालको नागरिकको त्यो जन्मसिद्ध अधिकार हुनेछ भनेर जुन नेपालको संविधानमा लेखिएको छ।
कर्तव्य हो।
र हामी तपाईँलाई के जानकारी गराउँ भने हामी संविधान प्रदत्त अधिकारलाई चाहिँ प्रयोग गर्छौँ। यो देशको संसद बन्यो भन्दैमा, कोही प्रधानमन्त्री बन्यो भन्दैमा, कोही मन्त्री बन्यो भन्दैमा उसले जस्तो सुकै राष्ट्रघात गर्न चाहिँ उसलाई छुट छैन र हामी त्यो राष्ट्रघात गर्नेहरूलाई रोक्न सक्षम छौँ। त्यो प्रतिरोधपूर्ण पनि हुनसक्छ, त्यो विद्रोहात्मक पनि हुनसक्छ, है बुझ्नुहोस् है, त्यो तिनीहरूलाई क्र्याप झ्याप पार्ने पनि हुनसक्छ, त्यो धेरै कुराहरू हुन्छ कि। त्यसकारण हामीले के भनेका छौँ भने कसैको गुलामीमा रहेर, कसैको डरमा रहेर, कसैको त्रास मुनि बाँचेर चाहिँ स्वाधीनतालाई चाहिँ बेच्ने एक्टिभिटिज गर्नेका विरुद्धमा तपाईँले भन्छ कति हजार होइन, नेपालका हरेक नागरिक आफ्नो क्षेत्रबाट काम गर्छन्, भ्यालीभित्रका पनि धेरै युवाहरू चाहिँ त्यो दिन प्रदर्शनमा उत्रिन्छन्।
यहाँले धेरै युवाहरूसँग इन्ट्रेक्सन गर्नुभयो 28 गतेको कार्यक्रम सफल बनाउनको लागि र धेरैभन्दा धेरै युवाहरूलाई सडकमा उपस्थित गराउनको लागि। युवाको साइकोलोजी चाहिँ के पाउनुभयो?
यस्तो छ हेर्नुहोस्, 28 गतेको कार्यक्रम सफल बनाउने नबनाउने एउटा पाटो हो क्या। महत्त्वपूर्ण पाटो कुरा के हो भने एमसिसी रोक्ने कि नरोक्ने भन्ने इम्पोर्टेन्ट पाटो हो क्या।
हो,
र हामीले यो हेमराज थापाका लागि आउनु पर्दैन, यो ज्वाला सङ्ग्रौला, यो साजनजी, यो चाहिँ हन्ड्रेड्स ग्रुपको साथीहरू वा ज्ञानेन्द्रजी, यो कसैको लागि आन्दोलनमा आउनुपर्ने विषय होइन।
पर्दैन।
यो देशको राष्ट्रिय स्वतन्त्रता, यो देशको स्वाधीनता, यो देशको पौरख र इमान्दारितालाई बचाउने कि नबचाउने भन्ने सवाल हो क्या। नेपालको तपाईँ हेर्नु, यो इन्टरभ्यू जब सोसियल मिडियामा अपलोड हुन्छ त्यसपछि त्यसमा आउने अधिकांश प्रतिक्रियाहरू चाहिँ नो एमसिसी भन्ने आउँछन् अथवा एमसिसी खारेज गऱ्यौँ भन्ने टाइपका आउँछन् कि।
हो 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 हो।
होलान्, युवा देशभन्दा बाहिर पनि होलान्, देशभन्दा भित्र पनि हुनुहुन्छ होला, त्यो नैतिक समर्थन हरेक कुरा रहन्छ। अब कैयौँ पात्रहरू के छ भनेदेखि अन्डरस्ट्यान्डिङ छ, कतिपय आउने हुन्छन्, कतिपय नआउने पनि हुन्छन्।
हो।
त्यसकारण हाम्रो बुझाइ र हाम्रो अन्डरस्ट्यान्डिङ र हामीले गरेको छलफल अनुसार नेपालका युवाहरू मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरुद्धमा छन्, त्यसलाई पारित हुन दिनु हुँदैन भन्ने पक्षमा चाहिँ हुनुहुन्छ सबैजना।
अब तपाईँहरूले निकै लामो समयदेखि सङ्घर्ष गर्नुभयो, एमसिसी रोकिनुपर्छ, एमसिसी पूर्ण रूपमा खारेज गरिनुपर्छ भनेर। एकातिर स्वतन्त्र युवाहरू एमसिसीको विरुद्धमा छन्, एमसिसी हुँदैन भन्ने पक्षमा छन्, अर्कातिर सम्पूर्ण जस्ता राजनैतिक दलहरू भनौँ अथवा संसदमा भएका ठुला भनिएका राजनैतिक दलहरू एमसिसी नभई हुँदैन, एमसिसी पास गरिन्छ, छाती पिटेर पास गरिन्छ भन्छन्। तपाईँहरूका अवरोधका बीच, विरोधका बीच एमसिसी पास भयो, प्रक्रियामा अगाडि बढ्यो, यो स्थिति आउला कि नआउला?
यस्तो छ हेर्नुहोस्, कस्तो भनेदेखि यो तपाईँले जे कुरा भनिराख्नु भएको छ नि होइन, एउटा त त्यो ठुला भन्दैन म तिनीहरूलाई पुराना र भ्रष्ट राजनीतिक दल भन्छु पहिलो कुरा। ती ठुला होइनन्, केलाई ठुला भन्ने केलाई साना भन्ने भन्ने एउटा खाले मानक रहन्छ, त्यसको एउटा खाले मापदण्ड र क्राइटेरिया रहन्छ। जनताको कुरा सुनिएन भने है, लोकतन्त्र भनेको छ नि त, लोक जनता, तन्त्र भनेको शासन, जनताको शासनमा प्रजातन्त्र, प्रजाको शासनमा गणतन्त्र, गणहरूको शासनमा यदि गण, लोक र प्रजाको कुरा सुनिएन भने इतिहासका हरेक राजनीतिक घटनाक्रम लिडरहरूलाई राम्रोसँग थाहा छ र हामीले बारम्बार भन्दै पनि आएका छौँ।
हजुर।
अब यो सिचुएसनमा, यो अवस्थामा हामी मौन बस्दैनौँ। हेर्नुहोस्, हामी चुप लाग्दैनौँ। हामीले भनेका छौँ पाहा पछाडे जस्तो यिनीहरू पछाडिन्छन्। नेपालका युवाहरूले विद्रोहात्मक चेत पाल्छन्, हामी पाल्छौँ त्यो कुरा। यो त लडाइँ, यो राष्ट्रियताको लडाइँ हो नि,
यही कुरा पत्याउँदैनन् क्या जनताले?
पत्याउनु पर्छ।
पा पछाडि चाहिँ नेता पछारिन्छ भन्ने कुरा पत्याउँदैनन्,
सुन्नुहोस् न, यो पत्याउनु पर्छ। यो राणा शासनको अन्त्य होला भनेर मान्छेले सोचेका थिएनन्, भयो।
नेताहरूलाई घर घरबाट थुच्छौँ भन्ने कुरा पत्याउँदैनन्।
पञ्चको अन्त्य होला भन्ने सोचेका थिएनन्, भयो।
भयो।
240 वर्ष लामो राजतन्त्रको अन्त्य होला भन्ने कुरा जनताले सोचेका थिएनन्, भयो। टाइम लाग्छ, यो त यो एकैचोटि रातारात भात पकाउने जस्तो कुरा होइन नि त। आजभन्दा 5 वर्ष अगाडि युट्युब यति लोकप्रिय होला र जनताको लोकप्रिय मिडिया होला भनेर मान्छेले सोचेका थिएनन्, तर आज भयो।
भयो।
यो त इभोल्युसन हो नि। यो रिभोल्युसनलाई जहिले पनि इभोल्युजम प्रक्रियाले अगाडि बढाउनुपर्छ। यो एकैचोटि हुने प्रक्रिया। अहिले उनीहरू सत्ताको दम्ब देखाउलान्, बन्दुकको दम्ब देखाउलान्, गोलीको दम्ब देखाउलान्, तर त्यो संसारमा मैयौँ भन्ने रावण त पतन भए, हिटलर त पतन भए भने यिनीहरू को हुन्? यो कुरा बुझ्नुपर्छ कि यो कुरा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। हामीले कति राष्ट्रघात गर्न दिने त? लिपुलेख, लिम्पियाधुरा, कालापानी कहाँ छ आज? महाकालीको अवस्था के छ आज? सुस्ता र नवलपुरहरू, पशुपति नगरहरूको अवस्था के छ आज? कोशीको अवस्था के छ आज? यो कुरा बुझ्दा बुझ्दै, यो कुरा जान्दा जान्दै फेरि अर्को राष्ट्रघाती सम्झौता यदि हामीले गर्न दिने हो भने हामी मान्छे हौँ भन्न छोडे भयो नि त। हामी के को मान्छे? हामी दास हौँ भन्नु पर्यो। हामी त वफादार दास हौँ। त्यो त रोमन साम्राज्य अथवा त्यो बेलाको एउटा चाहिँ जुन स्पार्टाकसको पालामा जुन सिक्रीले बाँधेर मान्छेहरूको किनबेच हुन्थ्यो, हामी त्यही हौँ भने भइहाल्यो नि। उही चुनावका बेला भोट हाल्ने हो, त्योभन्दा बाँकी सबैजना चाहिँ कोही अरबतिर, कोही खाडीतिर, कोही चाहिँ यहाँ कसैका बोर्डिङतिर होइन, कोही चाहिँ नेताका घर दैलोतिर, कोही जिन्दाबाद र मुर्दाबाद भनेर झन्डा उठाउनतिर मात्रै बिजी हुनका लागि जन्मेका हौँ, हामी मान्छे होइनौँ भन्नु पर्यो। र यदि हामी मान्छे हौँ भने आजको डेटमा ग्लोबलाइजेसन इरामा, सोसियल मिडियाको इरामा, रिभोल्युसनको इरामा पनि हामीले दासत्व स्वीकार गर्ने, उनीहरूले जे भन्यो त्यही हुन्छ भन्ने छैन नि त। त्यो त जनताको कुरालाई मान्ने छौँ, जनताको विचारलाई स्वीकार्ने छौँ, जनताले भनेको मान्ने छौँ भनेर हामीले संसद चुनेको हो नि त।
हो।
त्यो संसदले जनताको कुरा सुनेन, एमसिसी पास नगर भन्दाखेरि पनि फेरि म गर्छु भन्यो भने अनि के जनताले चाहिँ त्यसलाई फुलमालाई हाल्नुपर्ने, जनताले त्यसलाई खाँदै उडाउनु पर्ने, अनि त्यसपछि त समात्नु पर्यो नि त, देश त बचाउनु पर्यो नि त। र त्यो प्रक्रियामा युवाहरू ढिलो चाँडो चाहिँ जान्छन् अगाडि। यो त तपाईँको के हुन्छ भने हामी भोलि रोक्छौँ, हामी संसद भवन घेराहाल्छौँ, उनीहरू हामीलाई प्रतिकार गर्न आउँछन् होला, अथवा भनौँ न सत्ताले राज्यले हामीलाई दमनको नीति अपनाउँछ होला, त्यसपछि त्यसलाई ट्याट टिट फर ट्याट भन्छ नि, त्यो गर्न त हामीले पनि जानेका छौँ नि त, हाम्रो माइन्ड त्यति खोक्रो माइन्ड त होइन।
भनेपछि राज्यले तपाईँहरूमाथि दमन गर्यो भने तपाईँहरू प्रतिरोध गर्नुहुन्छ।
यो संसारभरि नै हुन्छ त्यही, नेपालमा मात्रै हो र कहाँ भएको छैन। तपाईँले बार बार ममाथि चाहिँ दमन गर्नुभयो भने म स्वतः प्रतिरोध गर्छु क्या। म आफूलाई बचाउन चाहन्छु नि, मेरो अस्तित्व स्वीकार म त्यो ग्रहण गराउन चाहन्छु।
त्यो प्रतिरोध गर्न सक्ने क्षमता छ तपाईँहरूसँग,
संसारमा जनताभन्दा ठुलो तागत के छ र अरू? युवाभन्दा ठुलो तागत के छ र? मैले के मागेको छु? युवाले के मागेका छन्?
तर तपाईँहरू सीमित हुनुहुन्छ नि त।
युवाले विद्रोह भन्ने कुरा सीमित कुराबाट सुरुवात हुने कुरा हो क्या। त्यो विद्रोह भन्ने कुरा पुरै चाहिँ लार्जेस्टबाट न्यारोएस्टमा जाने होइन क्या, स्मलेस्टमा जाने होइन।
नै मैले भन्न खोजेको राज्यको शक्ति स्रोत साधन असीमित छ, तपाईँहरू सीमित हुनुहुन्छ भन्न खोजेको।
त्यो कसले असीमित बनाइदिएको हो? हामीले बनाए होइन, हामीले ट्याक्स तिरे होइन, रोकिन्छ सबै ट्याक्स तिर्न भोलि।
नागरिकले अवश्य
किन तिर्ने युवाले? किन तिर्ने? ल को चाहिँ युवाले चाहिँ यिनीहरूलाई चाहिँ हामी एमसिसी पारित नगर भनिरहेछौँ, उनीहरू एमसिसी पारित गर्नका लागि अमेरिकालाई खुसी बनाउन, खुसी नेपालको युवा र जनतालाई बनाउने हो कि अमेरिकालाई? नेताले कसलाई बनाउने भन्नुहोस् त? नेपाली जनतालाई हो नि।
अवश्य
नेपाली जनता एमसिसी पास गर्यो भने खुसी छैनन्, अनि अमेरिकालाई चाहिँ ह्याप्पी बनाउनका लागि, नेपालको प्राकृतिक स्रोत साधन अमेरिकालाई दिनका लागि, लुटाउनका लागि नेपाली युवाको छातीमा बुट हान्न मिल्छ?
मिलेन।
हामीले तिरेको बुट हुन् ती, हामी युवाले, जनताले, हरेक मान्छेले तिरेको ट्याक्सबाट किनेका बुट, गोलीगट्ठा, लाठी अनि अमेरिकालाई खुसी बनाउनका लागि आफ्ना जनतालाई चाहिँ हिर्काउने पनि लोकतन्त्र हुन्छ, त्यस्तो पनि गणतन्त्र हुन्छ।
अवश्य अवश्य।
र त्यो त्यस्तो किसिमको यदि कसैले निरङ्कुशपना पाल्दछ, यदि त्यस्तो किसिमको कसैले गर्दछ र त्यो किसिमको कसैले चाहिँ अन्याय गर्दछ भने त्यसको त प्रतिकार हुन्छ। स्वतै कुरा हो नि यो त।
आम नागरिकले उठाएको प्रश्न, तपाईँहरू राष्ट्रघात भएको हेर्न सक्दैनौँ, हेर्दैनौँ, हुनै दिन्नौँ भनेर भन्नुहुन्छ। एमसिसी पास भइहाल्यो भने त देशै रहँदैन, देशमाथि नै प्रश्न उठ्छ। अनि त्यस पछाडि ती दलालहरूको कठालो समाउने कि तिनलाई पा पछारे झैँ पछार्ने कि त्योभन्दा अगाडि नै पछार्ने भन्छन् कि?
होइन, हामीले हेर्नुहोस् बारम्बार प्रतिकार गऱ्यौँ, प्रतिरोधपूर्ण आन्दोलन, सत्ताका विरुद्धमा, सत्ताले गर्न लागेका निर्णयका विरुद्धमा विरोध जनाउनु पनि विद्रोह हो नि। विद्रोहका विभिन्न स्वरूप हुने गर्छन्।
अवश्य अवश्य
गान्धीको सत्याग्रह पनि विद्रोह हो, मण्डेलाको पनि विद्रोह हो, होइन, हतियार उठाउनु पनि विद्रोह हो।
हो, विद्रोही हो
विद्रोह भनेको हतियारै उठाएर लड्नुपर्छ भन्ने छैन।
मात्रै होइन।
हामी तिमीहरूको विचारसँग सहमत छैनौँ, तिमीहरूले सञ्चालन गरेको शासन प्रणालीसँग सहमत छैनौँ, तिमीहरूले गर्ने भ्रष्टाचारसँग हामी सहमत छैनौँ भनेर हामी बारम्बार प्रतिरोध गरिरहेका छौँ, विद्रोह गरिरहेका छौँ। परिणामस्वरूप धेरै नेताहरू सशङ्कित छन् अथवा डराइरहेका छन्। र हामीले भन्ने कुरा के हो भने हामी जुन तरिकाले अहिले अगाडि बढिरहेका छौँ, आजको डेटसम्म पनि हामी आन्दोलन गरिरहेका छौँ, यसलाई रोक भनिरहेका छौँ, हाम्रो आवाज, हाम्रो भोइस रेज गरिरहेका छौँ। र 28 गते संसदमा संसद सुचारू हुँदैछ, संसद अधिवेशन सञ्चालन हुँदैछ। सम्भवतः त्यहाँभित्र अर्को कुनै एउटा पार्टीले चाहिँ संसदै चल्न नदिने पनि घोषणा गरिसकेको छ, होइन। अब त्यो बेकामे संसद चल्न पनि किन दिनु पर्यो, चुनाव गरे नि भइहाल्यो, त्यो एउटा पाटो छ। मान्दा मान्दै गरेन भने त्यो त युवा र जनताको हातमा छ नि। हामी विद्रोह गर्छौँ, हामीले भनिसकेका छौँ। विद्रोह भन्नाले हामी अब त्यसपछि त झनै यो सत्ता र यो शासनलाई हामी मान्दैनौँ, जनताको कुरा नसुन्ने सत्ता र शासनलाई नमानेर युवाहरूको आफ्नो खाले त्यसपछि सत्ता स्थापना हुन्छ। हेर्नुहोस्,
होइन, पछिल्लो दिनमा एमसिसी को सन्दर्भमा नेपालका राजनीतिक दलका नेताहरूको धारणा बदलिएको छ। पहिला हुँदै हुन्न भन्ने प्रचण्डहरू पनि अहिले मौन बसेका छन्, ओली हुँदै हुँदैन भन्ने ओलीहरू पनि अहिले मौन बसेका छन् र उनीहरू मौन रूपमा समर्थन गरेर एमसिसी पास गर्ने पक्षमा पुगिसकेका छन्।
मैले हेरेँ,
संसदीय अङ्कगणितको मात्रै काम बाँकी छ भने नागरिकको खबरदारी खेरै जाने हो कि तपाईँहरूको मेहनत पसिना रगत बगाइरहनु भएको छ खेरै जाने हो कि? यो गम्भीर प्रश्न भयो नि।
हेर्नुहोस्, कुनै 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 पनि कुरा खेर जाँदैन यदि त्यो विचारद्वारा निर्देशित हुन्छ, तथ्यद्वारा निर्देशित हुन्छ। र मभन्दा माथि, तपाईँ हामी सबैभन्दा माथि यो देशको राष्ट्रियतालाई राखेर हामीले कुनै एक्टिभिटिज क्रियाकलाप गरेका छौँ भने त्यसलाई हामी खेर जान दिँदैनौँ। पहिलो कुरा यो हामीले लहडमा भनेको, रमाइलोमा भनेको, ख्यालठट्टामा भनेको कुरा होइन है, होइन।
पपुलारिटीको लागि भनेको कुरा होइन,
यो कुनै देशसँग पपुलारिटी साट्न सकिन्छ भने क्या, त्यो सकिन्छ, त्यो मानिन्छ।
त्यो भन्छन् नि त सत्तामा भएकाहरू,
मेरो आमालाई बेचेर म पपुलर हुन चाहन्छु होइन, केलाई अबुझ भन्ने?
अबुझहरू भन्छन् तपाईँहरूलाई।
जसले पछिल्लो 70 वर्षदेखि शासन सत्ता चलाए, नेपालमा युवाहरूलाई रोजगारी दिन सकेन, नेपालको राष्ट्रियताको जगेर्ना गर्न सकेनन्, ती अबुझ भन्नेहरू जो महँगो कोट लाउँछन्, जो दूतावासले दिएको जाँड खान्छन्, जसका छोराछोरीहरू आज अमेरिका युरोपमा पढिरहेका छन्, जो महिना महिना अमेरिका युरोपतिर भाँसिराखिन्छन् अनि आफूलाई पोलिटिकल एनालाइटिकल अथवा राजनीतिक विश्लेषक ठान्छन्, आफूलाई चाहिँ यस श्रेणीको मान्छे ठान्छन् र उनीहरूले हामीलाई अबुझ भन्नुपर्ने कारण के? यदि तिनीहरू सबुझ छन् भने, सुझबुझयुक्त मान्छे छन् भने किन यो देश बनेन त्यसको जवाब दिनु पर्यो नि त, होइन?
अथवा जनतालाई बुझाइदिए भयो नि।
यदि एमसीसीको हामीले विरोध गर्दा कसैले अबुझ भन्छ भने हामी अबुझ भन्न तयार छौँ, त्यो बिल्ला हामी स्वीकार्न तयार छौँ, हामीले भनिसकेका छौँ। एमसीसीको विरोध गर्दा राष्ट्रियता बचाउँ भन्दा, स्वाधीनतालाई बचाउँ भन्दा, युवाहरूलाई रोजगारी दिउँ, वैदेशिक रोजगारी रोकौँ, भ्रष्टाचार नगरौँ भन्दा कसैले हामीलाई अराजक भन्छ भने हामी त्यो कुरा पनि स्वीकार्न तयार छौँ। र एउटा तपाईँले इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भने प्रकाश सर, कि पोलिटिकल इलिटहरूले कहिल्यै पनि विद्रोहात्मक चेत पाल्ने युवाहरूलाई, उनीहरूको विचारभन्दा फरक विचार राख्नेहरूलाई मान्छे ठान्दैनन्, स्वीकार्ने कुरा त छोड्नुहोस्।
स्वीकार्दैन।
काठमाडौँभित्रका अझ सत्तासँग नजिक भएका इलिटहरू यिनीहरू लिपुलेख लिम्पियाधुरा कालापानी बेचिँदाखेरि पनि यिनीहरू बोल्दैनन्, महाकाली बेचिँदाखेरि पनि फाइदा हुन्छ भनेर यिनीहरू आर्टिकल लेखिरहेका थिए। अहिले कैयौँ तपाईँले भनेका बुझहरू, तपाईँले भनेका सुकिला मुकिलाहरू, तपाईँले भनेका दूतावासको हड्डी खानेहरू एमसिसीबाट बेनिफिट हुन्छ भनेर लेखिरहेका छन्। बुझ्नुभयो नि? यी कैयौँ पात्रहरू यी हरेक पटक राष्ट्रघात हुँदाखेरि यिनीहरूले के गर्छन् भने नाफा हुन्छ भनेर राष्ट्रघात गरेर हुन्छन् कि देशलाई फाइदा हुन्छ भनेर राष्ट्रघात गरिरहेका हुन्छन्। र यस्ता इलिट मान्छेहरू जो आफूलाई इलिट सम्झिन्छन् अनि हामीलाई उनीहरूले के सम्झिन्छन् भने इलियन सम्झिन्छन् क्या। इलियन भनेको तपाईँलाई थाहा छ नि, अर्कै ग्रहबाट आएको मान्छेसँग नमिल्दो टाइपको देखिने।
हो।
के होला यो हेमराज भनेको यत्रो कपाल पाल्या छ, न यसको केही शैली मिल्छ न यसको केही छ भन्ने उनीहरूलाई लाग्छ होला। र विद्रोहको सुरुवात यसै गरी हुन्छ भन्ने कुरा उनीहरूले चाहिँ बुझ्नुपर्छ, होइन? जतिको उनीहरूले राष्ट्रघात गरेका छन्, कम्तीमा आज हामीले त्यो राष्ट्रघात गरेका छैनौँ, हामीले सत्ता मागिरहेका छैनौँ क्या, हामीले हामीलाई अमेरिका लैजानुहोस् भनेका छैनौँ, हामीले हामीलाई एरोप्लेन दिनुहोस् भनेका छैनौँ।
के हो त तपाईँहरूले मागेको?
हामीले के भनेका छौँ भने यहाँ हरेक नागरिकले मान्छे भएर बाँच्न पाउनु पर्यो, यो देशको स्वाधीनता चाहिँ बरकरार राख्नु पर्यो, त्यसलाई जीवित राख्नु पर्यो।
त्यो त संविधानमा लेखिएकै छ त।
संविधानमा त शिक्षा स्वास्थ्य रोजगारी दिने पनि लेखिएको छ, भ्रष्टाचार नगर्ने पनि लेखिएको छ, हरेक नागरिकलाई समान व्यवहार गरिने पनि लेखिएको छ। त्यो कुरा सबै एप्लाई भएको छ, लागू भएको छ। आज लिपुलेख लिम्पियाधुरा कालापानीमा जनगणना भयो? भयो भएन नि।
स्याटेलाइटबाट गर्ने रे।
के हो त्यो? आफ्नो देशको भूभागमा जनगणना स्याटेलाइटबाट हुन्छ, स्याटेलाइटबाट जनगणना चाहिँ कसरी हुन्छ क्या? त्यो चाहिँ भनिदिनु पर्यो क्या। मङ्गल ग्रहबाट चन्द्रमाबाटै गरे भइहाल्यो नि त, स्याटेलाइटबाट किन गर्नु पर्यो? यी सब भन्ने कुराहरू हुन् क्या। त्यसकारण हामीले भनेको कुरा के हो भने जो जो मान्छे हामीलाई अबुझ भनिरहेका छन् तिनीहरूलाई बोलाउनुहोस् न। कहाँ बहस गर्ने हो क्या? टुँडी खेलमा बहस गर्ने हो कि सिंहदरबारमा बहस गर्ने हो कि माइतीघर मण्डलामा बहस गर्ने हो कि? आउनुहोस् न, गरौँ न। केमा गर्ने? अङ्ग्रेजीमा बहस गर्ने हो कि नेपालीमा बहस गर्ने हो कि हिन्दीमा बहस गर्ने हो कि?
बुझ्दै नबुझेका होइन, त्यही एमसिसी ड्राफ्ट गर्नेहरू भन्छन् बुझ्दै नबुझेकाहरूसँग बहस गर्नुको अर्थ छैन, उनीहरू आफू अनुकूल व्याख्या गरिरहेका छन् भन्छन् एमसिसी।
कसले अनि व्याख्या के अमेरिका अनुकूल गरिदिनु पर्ने? व्याख्या हामी अनुकूल गऱ्यौँ। हामी भनेको उही, उही भनेको नेपाली, नेपाली भनेको नेपालको राष्ट्रियतालाई रक्षा गर्ने तरिकाले हामीले व्याख्या गरिरहेका छौँ। अनि गलत गऱ्यौँ त हामीले? अनि के व्याख्या अमेरिकाको अनुसार गरिदिनु पर्ने? व्याख्या चाहिँ अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीलाई वर्ल्ड वाइड लन्च गर्ने गरी व्याख्या गरिदिनु पर्ने, नेटो गुटको व्याख्या गरिदिनु पर्ने, हामीले नेपालको असंलग्न परराष्ट्र नीतिलाई किल गर्ने गरी व्याख्या गरिदिनु पर्ने। यिनीहरू पो दूतावासको जाँड खान्छन्, यिनीहरू पो तपाईँको चाहिने जुठो हड्डी खान्छन्, यिनीहरू पो तपाईँको बेला बेला अमेरिका जान्छन्, पैसा तिरेर यिनीहरूलाई विश्लेषण गर्न लगाइन्छ। एउटा कुरा तपाईँ भन्नुहोस्, यिनीहरूले गरेको के चाहिँ विश्लेषण आजसम्म मिलेको छ भने क्या? कुनै एउटा विश्लेषण भनिदिनुहोस् न जो मिलेको होस् क्या। के मिलेको छ?
होइन, केही पनि नमिले पनि नागरिकले तिनैलाई पत्याएका छन्, विश्वास गरेका छन्,
कहाँ पत्या छ? तिनीहरूलाई दलाल भन्छन्, हेर्नुहोस् न त्यहाँ तल।
भोट तिनैले पाउँछन् भोट।
तिनीहरूले नि तिनीहरू डराउँछन्। तिनीहरूका सोसियल इस्युहरू हेर्नुहोस् त आजभोलि तिनीहरूले स्पिच गर्दै गर्दा तिनको तल कमेन्टमा के के आउँछ? के ती अमेरिकनहरूले गरेका कमेन्ट हो र त्यो? त्यो चाइनिजहरूले गरेका कमेन्ट हो?
नेपाली युवाहरूले गरेको हो।
नेपाली भाषा बुझ्दैनन् तिनीहरू, नेपाली भाषा बुझ्दैनन् भने पाठशालामा भर्ना हो एक कक्षादेखि फेरि पढ, जनताले तिमीहरूलाई के भन्छन्? अनि त्यस्ता किसिमका अराजक राष्ट्र, अराजक तिनीहरू हामीलाई भन्छन् नि, अराजक ती हुन् जसले सदियौँदेखि देशलाई घाटा हुने व्याख्या गरिरहेका छन्, देश बेच्ने सम्झौता ठिक छ भनेर व्याख्या गरिरहेका छन्, डराउँछन् यिनीहरू सार्वजनिक रूपमा हिँड्न। यी हुन् राष्ट्रघाती। तपाईँलाई म भनिदिउँ, यस्ता खतरनाक हुन्छन् नि यिनीहरू।
भन्नुहोस् त।
अशरफ घानी भन्ने मान्छे नि वर्ल्डको फेमस शिक्षाविद थिए। के गर्नु डाक्टर अशरफ गानी, के गर्नु त्यो डक्टरले अफगानिस्तानका लागि काम लागेन भने गर्नु चाहिँ के भन्नु न? त्यसले अमेरिकाको कठपुतली भएर अफगानिस्तानमा शासन सत्ता चलायो, 3 लाख सेना हुँदा फेरि पनि त्यो सेना राइफल चलाउन जान्दैनन्। त्यस्ता मान्छे राष्ट्रपति भएर लास्टमा 50 लाख अमेरिकी डलर हेलिकप्टरमा हालेर भागिदिए। यो नेपालका अहिलेका तपाईँका इलिट, अहिलेका तपाईँका विश्लेषक, अहिलेका बुझ्ने मान्छे भनेका त्यस्तै हुन्। यिनीहरू आवश्यक पर्यो भने नेपाललाई भारतको एउटा प्रान्त बनाउन पनि रेडी हुन्छन्। यिनीहरू आवश्यक पर्यो भने सगरमाथा चाइनाको हो भन्न पनि तयार हुन्छन्। सर, नेपालले लिदियो हुन्थ्यो अमेरिका भन्ने चाहन्छन् यिनीहरू, किनकि यिनका छोराछोरीहरू विदेश गइसकेका छन्। यिनीहरूको काठमाडौँमा करोडौँको आलिशान बङ्गला भइसकेको छ। रिटायर लाइफ यिनीहरू विदेशमा बिताउने हुन्। यिनीहरूलाई के को आवश्यकता? आवश्यकता त आज तपाईँ र मलाई हो नि, तपाईँ र मेरा सन्ततिहरूलाई हो नि। हाम्रा कैयौँ युवाहरू भारत र विदेशमा छन्, तिनीहरू भोलि नेपाल आउँछन्। हामीलाई त चाहियो नि यो देश।
अवश्य।
त्यसकारण हामी के भनिरहेका छौँ भने हो, हामी अनुकूल व्याख्या गरिरहेका छौँ। हामी भनेको नेपालको राष्ट्रियता अनुकूल, नेपालको भौगोलिक अखण्डतालाई रक्षा गर्ने अनुकूल, नेपालको स्वाधीनता बचाउने अनुकूल व्याख्या गरिरहेका छौँ। र हामीले ती नालायकहरूलाई होइन, ती चाहिँ तपाईँको चाहिने परजीवीहरूलाई के भनिरहेका छौँ भने बच्चाहरू हो, आफ्नो देश आफैले बनाउने हो, अरू आएर बनाइदिँदैन, यो तिम्रो भेजामा घुसाउ यो कुरा। यही त भने हो नि हामीले। चाइना के अर्को कोहीको चाइना के महात्मा गान्धी गएर बनाइदिया हो र?
होइन नि।
अमेरिका के बेलायतका मान्छे गएर बनाइदिएको हो? कोरिया चाहिँ कसले बनाइदिएको हो? चाइनाको के अरे राष्ट्रपति गएर बनाइदिएको हो र? मलेसिया अर्को देशको नागरिक आएर बनाएको हो र? आफैले बनाएको हो नि।
हो।
अनि डेभलपिङको बारेमा अध्ययन नगर्ने, विकासको बारेमा अध्ययन नगर्ने, हाम्रा विशिष्ट कन्सेप्टहरूको अवधारणा, इकोनोमिकल्ली कम्प्याक्ट स्ट्राटेजीको बारेमा अध्ययन नगर्ने, ए सहयोग लिउँ, सहयोग लियो भने उसको बारेमा लेखिदियो भने हालिदिन्छ 2-4 करोड रुपियाँ खल्तीमा, होइन? महँगो हुस्की पनि बेलुका ल खा भन्छन्। काठमाडौँका तारे एवान चाहिँ तपाईँका चाहिने जाँडशालाहरूमा चाहिँ राति राति जाँड खाँदै विश्लेषण गर्नेहरू, जाँडको तालमा ड्राफ्ट नेपालीमा ट्रान्सलेसन गर्नेहरूले हामीसँग फुर्ती लाउने नेपालको युवासँग आउन बहस गर्छौँ। के सम्झे हामीलाई? हामी पनि युनिभर्सिटीबाट ग्रेजुएसन स्टुडेन्ट हो कि मजाक खेलठट्टा गरिरहेछौँ र रमाइलो गरिरहेछौँ?
अवश्य।
बहस र तर्कसहित आउनुहोस् भनिरहेछौँ हामीले, आऊ भनिरहेछौँ हामीले, खुलम खुल्ला बहस गरौँ, माइतीघर मण्डलामा बहस गरौँ, 10,000 मान्छे डाकौँ, 1 लाख युवा डाकौँ, त्यहीँ यिनलाई धुलो पिठो कुटेर घर जान दिँदैनन्, त्यहीँ कालो मुसो जुत्ताको माला हालेर निकाल्छन्, सडकमा त आउनै सक्दैनन्।
हो।
कुन चाहिँ बन्द कोठाको टेलिभिजन हामी जसरी आउनु पर्यो नि, हामी हेर्नुहोस् खुलम खुल्ला आइरहेछौँ माइतीघर मण्डलामा, एमसिसी खारेज गर भनेर, एमसिसी लागू गर भनेर आऊ त खै त्यहाँ कोही माइकाला लाएर देखाओस् त। अनि मजाक गर्ने, खेलटटा गर्ने, एउटा टेलिभिजनभित्र एसी लाएर अनि क्रिम पाउडर घरेर मेकअप गराएर चिल्लो भएर आहा तालु पनि खुलिया छ होइन, गाला पनि चिल्ला छन्, अनि एमसिसी ठिक छ, यी बाहिरका उफ्रिने उफ्रिँदै गर्छन्, यिनीहरू असन्तुष्टि समूह हुन्, अराजक हुन्, यिनलाई तह लगाउनुपर्छ, ठेगान लाउनुपर्छ भन्ने अभिव्यक्ति दियो भने अनि के त्यस्ताले भनेको कुरा चाहिँ नेपालको युवाले पत्याउँछन् त? पत्याउँदैनन् नि।
ल अब अन्तमा बताइदिनुहोस्, आम युवाहरू जो राजधानीमा छन्, राजधानी आसपासका स्थानहरूमा छन्, उनीहरू 28 गते कति बजे कहाँ आउने, 28 गते के के कार्यक्रम हुन्छ?
अब विभिन्न 28 गते संसद सुचारू हुँदैछ, देशैभरिका युवाहरू आफ्नो क्षेत्रबाट विरोध जारी गरौँ, विरोध गरौँ त्यहाँ होइन। अनि काठमाडौँमा हुने जति पनि युवाहरू हामी सबैजना छौँ, विभिन्न समूहहरू, विभिन्न राजनीतिक दलहरू त्यो दिन धेरैको छ, हाम्रो मात्रै छ हामीले भनिरहेका छैनौँ होइन।
हजुर।
हामी त्यसरी त्यो आउनुहोस् भन्दैनौँ क्या होइन, सबै त्यहाँ आउँछन्, सबैका आफ्ना कार्यक्रमहरू छन्।
हजुर।
मलाई अब 2 बजे संसद सुचारू हुँदैछ होइन, 2 बजेदेखि संसद सुचारू गर्ने कार्यतालिका सार्वजनिक गरिएको छ। 1 बजे माइतीघर मण्डलामा जम्मा हौँ। माइतीघर मण्डलादेखि संसद भवनतिरको बाटोमा चाहिँ राष्ट्रवादी युवाहरूको मात्रै त्यो दिन रहोस् होइन, र त्यतातिर सबैजना अगाडि हुनेछौँ, मुभ हुनेछौँ। संसद भवन अब आउँछन् नि नेताहरू त, सांसदहरू गाडीमा आउँछन्, यता आउँछन्, बसमा आउलान्, तिनीहरू सबैले देख्नुपर्छ। भित्र संसद अधिवेशन चल्ला अथवा त्यहाँ हामी न्युज पनि हेर्दै गरौँला।
हो।
बाहिर चाहिँ युवाहरूले चाहिँ त्यसलाई घेरा हालेर चाहिँ तिमीहरू पास नगर है, पास गऱ्यो भने तिमीहरूलाई लखेट्छौँ, थुत्छौँ, तिमीहरूलाई चाहिँ प्रहार गर्छौँ, तिमीहरूलाई चाहिँ ठाउँको ठाउँ खबरदारी गर्छौँ भन्ने तरिकाले दबाब दिनका लागि भ्यालीभित्र भ्याली बाहिर उपलब्ध आउन सक्ने सबै साथीहरूले चाहिँ 28 गते चाहिँ दिउँसो 1 बजे माइतीघर मण्डलामा जम्मा भएर संसद भवनतिर चाहिँ त्यो यात्रामा, त्यो एमसिसी खारेजी गराउने यात्रामा चाहिँ सबैजना सहभागी बनौँ।
हुन्छ, यो कार्यक्रममा हामी पनि यहाँहरूसँगै हुनेछौँ। माइतीघर मण्डलादेखि बानेश्वरसम्मका सम्पूर्ण गतिविधिहरू हामी संसारभर रहेका नेपाली माझ पुर्याउनेछौँ। हेमराजजी, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, व्यस्तताका बीच पनि आभार व्यक्त गर्छौँ यहाँलाई।
राष्ट्रियताको सवालमा हामी सबैजनाले आफ्ना निहित र व्यक्तिगत स्वार्थहरूलाई एउटा कुनामा मिल्काएर राष्ट्रियताको रक्षाका लागि, यो देशको शिर, यो देशको स्वाभिमानलाई ठाडो पार्नका लागि सबैजना एमसिसी विरुद्ध अथवा अन्याय अत्याचारका विरुद्धका मुभमेन्टहरूमा एकजुट हुनुपर्छ। त्यो दिन सबैजना उपस्थित हौँ। धन्यवाद, नमस्कार।